के हुन्छ र? ल।
देख रहे, दो तीन बंदे इनके साथ रखते हैं हम। ये ज्यादा हैंडसम है ना, कोई ले गया उठा के इसको।
यस्तो छ अरे क्या बहिनी?
नि बोका काट्नु गएको छ, अर्को साल स्योर 100%।
विष्णु बस्यो त होइन? कोसीले अब के गर्नु पर्ला सर? बोको काटेर आउनुपर्ने भयो।
कोसीले त खड्को त काट्नै पर्छ।
खड्को काट्नु। हिरो जस्तो मान्छेलाई भिलेन भन्छ र? भिलेन हो र? होइन? हिरो हो। हजुर। ल है, ल है। ल है, ल है। कस्तो होला त? तम तयार भएर आएको छ आर्मी पनि। जोसका साथ आइएको छ। आज पनि छड्के सलाम हुन्छ।
अब हेरौँ गेमले कतिको।
ए, हिजो यस्तै सर्ट हाने कि हिजो सबले यति धेरै कमेन्ट गर्नुभएको छ। सबले के भन्नुभएको छ भने आजको प्लेयर अफ the match, उत्कृष्ट प्लेयर चाहिँ हाम्रो सरोज बर्देवा हो, गेम मात्र नजितेर हो तर सरोज बर्देवा हो भन्नुभएको थियो। के भन्नुहुन्छ हाम्रो लेजेन्ड प्लेयरको?
मिठो फ्यामिली।
मिठो फ्यामिली। ओके ल, फोटो खिच्छु। सुखी परिवार। ओके सर, प्लिज सर बोलिदिउँ न एक शब्द दुई शब्द। यस्तै हो कि? टाउको ढाकेर बसेँ, अब के गर्ने भाइ, टेन्सन नगर।
छैन, के टेन्सन होस् मलाई।
भोलि अझ खतरा, भोलि ग्याप छ नि तपाईँहरूको। तकलीफ हो रहा है आपको, तकलीफ हो रहा है?
घोषणा गर्नुभन्दा अगाडि उक्त पुरस्कार वितरण गरिदिनुहुनको लागि
नहीं। दर्शक महानुभावहरू, आज हामी पाँचौँ दिनमा छौँ र चाहिँ हामी भिडियो बनाइरहेको छौँ। आज चाहिँ भ्लग दुईजनाको भ्लग आइरहेको छ। उहाँलाई पनि चिन्दै गर्नुहोस् है। उहाँ चाहिँ मेन के हाम्रो क्यामेराम्यान होइन, उहाँ चाहिँ ओनर।
क्यामेराम्यान होइन है, हामी ओनर हो, ओनर। साहु, साहु।
साहु हुनुहुन्छ। र चाहिँ गेम हेर्न नभुल्नु होला र भ्लग पनि आउनेछ है। हाम्रो जोडी कस्तो छ तपाईँहरू भनिदिनुहोस् है त। हिरो जस्तो मान्छेलाई भिलेन भन्छ र? भिलेन हो र? होइन? हिरो हो। हजुर। आज चाहिँ पहिलो जित भएको छ खिल्जीको, खिल्जी युवा क्लब है। प्रमुख खेलकुद चिकित्सा तथा हो चश्मे में क्या है? गुची का चश्मा है, गुची का चश्मा यता दिखाओ ना। हैंडसम है ना ये?
बहुत हैंडसम है।
ये सबसे ज्यादा आप लोगों को सपोर्ट करने की वही है।
हाँ, सबसे अच्छा बंदा है हमारी टीम का।
वो सुनो, आप बहुत सपोर्ट कर रहे हैं, उन्होंने बोला भी, इंटरव्यू में बोला, एकदमै सपोर्ट कर रहे हैं, वो भी बोले।
हमारी टीम का।
तो जू में रखना पड़ेगा।
हाँ, आप तपाईँ के भन्नुहुन्छ? उहाँले एकदमै धेरै तपाईँहरूको गुणगान गाउनुभएको छ।
हाम्रो तरफ से भी दोनों भाई के लिए।
इसको जू में रखना चाहिए।
क्या करता है?
देख रहे, दो तीन बंदे इनके साथ रखते हैं हम। ये ज्यादा हैंडसम है ना, कोई ले गया उठा के इसको।
इसको हम जू में रखना चाह रहा है।
हाँ, जू में।
इसको किसी ने नहीं उठा।
सर, के भन्छ नि त यस्तो?
धेरै धेरै धन्यवाद दिदी।
हजुर।
धेरै सपोर्ट गर्नुभएको छ, होइन?
सपोर्ट हामी सधैँभरि छौँ सपोर्टमा।
सधैँ माया गर्नुहोस्। हजुर।
हाम्रो सबैभन्दा बेस्ट दुर्गेश
डान्सर, डान्सर।
दुर्गेश थापा। दुर्गेश थापा।
Best dancer award.
अब बाहिर आएर गरौँ है, बेटा नाच्नुपर्छ एउटा। यसरी छाप नलाएर आउनु पाइन्न है भित्रमा उसमा। ल, यसो हातमै पुरा रङ्गाइदिनुहुन्छ उहाँहरूले। मुबारक हो, मुबारक हो है, ल। ओए भाइ, ल। अहिले त के हो र, आज त जानै नपाउने भयो त। ल, आज चाहिँ मेरो भ्लग स्पेसली खिल्जी युवा क्लबको लागि। सर, तपाईँ पनि आइरहनु भएको छ है, हिजो पनि आउनुभएको थियो है। एकचोटि नाचाउनु पर्छ मलाई।
एउटा गीत नचाउने।
उता के ग्रुपमा, के ग्रुपमा तपाईँलाई फोकसै गरेको थिएन, मैले फोकस गरिरहेको छु यहाँ। त्यत्रो नाचेँ, तपाईँको नाच खेर गयो आज।
हजुर, एउटा डान्स।
खुसीमा नाचेको हो।
खुसीमा नाचेको, खुसीमा त त्यही त, खुसीमा त हामीले भनिरहेछौँ तपाईँको भिडियो।
सिद्धियो त अनि।
गेमसित रौनक त छ त, जित्यो त, अनि टिम जित्यो यसरी।
भोलि पनि जित्छ, म भोलि नाच्छु नि त है।
सानैदेखि पर्फेक्ट हो न। जान्न खेलाडीहरूसँग गइसक्यो, सबै केटाहरू गइसके। कहाँ होरामा आउने हो र अब यहाँ यो अरू पनि बनाउनु पर्छ। ल ठिक छ, खिल्जीको सपोर्टरहरूले चाहिँ दुःख नमान्नु होला, उहाँहरूसँग चाहिँ यति भेट भयो। भोलि पनि तपाईँहरूको लागि
कसैको सपोर्टर छ दिदी त्यो खिल्जीको जति
छैन अब होला अब, तर हुटिङ चाहिँ तपाईँहरूको छ धेरै।
फ्यान फलोवर्स चाहिँ अहिलेको यो भलिबल टुर्नामेन्टमा सबभन्दा धेरै खिल्जी भएको
खिल्जी छ। ल तपाईँलाई बेस्ट अफ लक।
उसको गेम थियो नि शनिबार गेम, त्यसमा हाम्रो लुम्बिनीको कलाकार नेतादेखि सबै चिज आएको थियो।
हजुर, ए त्यतिखेर चाहिँ आएको थियो
200-300 टिकट हामीले
यसपालि भलिबल सङ्घले हामीलाई फ्यान अवार्ड दिनुपर्छ
है। ल यहाँ दर्शक महानुभावहरू यहाँ सुन्नुहोस्, यहाँ भलिबल सङ्घले पनि हेर्नुपर्छ, ओके ल भोलिको लागि बेस्ट अफ लक।
क्लबले पाउनुपर्छ यसपालि।
भोलि सक्ने?
सधैँ
भोलि छैन, ल भोलि ग्याप छ। ओके बाई। ल हजुरहरूको भइसक्यो। हाम्रो म्याम पनि हुनुहुन्छ, म्यामले खाना खाने टाइम पनि पाउनु मलाई एकदमै धेरै दुःख लाग्छ होइन। म्यामले 1 बजे खाना खानुभयो आज। ओके ढिँडो खानुभयो फेरि? औ मैले खानुपर्छ कि खासमा ढिँडो त मोटा छु। सर के भयो यसरी बस्नु भयो त? हाम्रो धाक्सु मिडियाको चाहिँ ओनर हुनुहुन्छ, उहाँ चाहिँ के भन्न चाहनुहुन्छ?
अनि ठिक छ, अब हामी यो 10औं PM cup NBA मा हामी छौँ, आज चौथो दिन भइसक्यो।
हजुर, जस रमाइलो भइरहेछ,
हामी एकदम मनोरञ्जन गरिरहेका रमाइलो भइरहेको छ।
हस् हस्, पाँचौँ दिन आज, ओके।
पाँचौँ दिन।
क्या कर रहे हैं? कौन कौन के साथ बनाना है? हम नेपालीमा हो है, नेपालीमा न। ल ए रुखको, यो रुखलाई त भाइलाई बनाइसकेको छु कि मैले। ढेँडो बादर भन्थ्यो अघि बिचरालाई, हाम्रो पनि तपाईँहरूलाई पनि आज धेरै फोकस गरिरहेको थियो भाइले चाहिँ। तिमी घरिघरि किन चढेर आयो ढाड बाजेला? ए हो, बहिनीहरू के छ हालखबर? ठिक छ? कति बेच्यो त आज? यो पनि बेचेन, भोलि भ्याइ नभ्याइ हुन्छ फेरि।
कतिवटा एउटा टिपेकी कतिवटा बच्चा अरे?
एउटा टिप्यो नि, एउटा
के भनेको त्यो?
एउटा खायो नि, एउटा बच्चा जन्मिँदो अरे क्या।
के भनेको त्यस्तो?
अनि त्यसपछि अनि 12 13वटा टिपेर दिनु भनेको क्या मैले।
यिनीहरू त
अनि त्यही भने होइन, अनि
भयो, कुरा नगरौँ, कुरा नगरौँ, भयो धेरै भयो त। के बोल्यो के बोल्यो तिमीहरूले? चाहिँ अहिले चाहिँ इन्जर हुनुहुन्छ उहाँ, खेल्दा खेल्दै इन्जर हुनुभएको। भोलि हुन्छ कि?
अब हामी यस 10th PM Cup Women's and Men's Volleyball Match 2083 match number 16 को उत्कृष्ट खेलाडी हुन सफल प्लेयर अफ the घोषणा गर्न गइरहेका घोषणा गर्नुभन्दा अगाडि उक्त पुरस्कार वितरण गरिदिनुहुनको लागि पार्टनर शमशेर खड्का र दुर्गा रेग्मीज्यूलाई हार्दिक अनुरोध।
खुट्टा यस्तो भएको छ। तकलीफ हो रहा है आपको? तकलीफ हो रहा है? नहीं, चोट लगी है। उहाँको कन्डिसन कस्तो छ सर? ठिक छ अहिले चाहिँ। भोलि कस्तो होला त? खेल्न सक्छ?
हुन सफल हुनुभएको छ।
के हिजोदेखि त के इन्डियन के अरे हिन्दी बोल्न लाग्छ त, इन्डियनले हान्ने भनेर हो?
यहाँ एक दुईजना नयाँ फोन ल्यायो नि, त्यही भएर अब।
कसले ल्यायो? खै खै सर, खै खै हेरौँ त, नयाँ फोन, नयाँ फोन कति हो? आमा के हो यसरी? ओहो, यसो तान्ने।
नमस्ते सम्पूर्णमा।
हजुर, मलाई यस्तो यहाँ
फोनहरू त यस्तो गर्छन् कि
अत्याचार गरे सर, अत्याचारै गरे त भाइहरूले। भाइ हो कि दाइ हो?
होइन,
त्यो यिनी मेरो दाइ,
यिनी मेरो भाइ।
ए नयाँ फोनहरू खै हेरौँ न त, हामी पनि हेरिदिउँ न त।
नयाँ होइन?
हो नयाँ हो कि?
ओ, मलाई थाहा छैन ल, जबरजस्ती छ के अरे यार।
नयाँ हो?
नयाँ एकदम नयाँ नयाँ फ्रेस।
बस नि बिर्सन भाइ, किन लाज मान्यो र? बस क्या।
फाउन्टेन हो कि?
फाउन्टेन आइगयो। फोन कता हो? टाङ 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 टुङ बजिसक्यो।
त्यही आफ्नोमै आएको।
गर्लफ्रेन्डको फोन आइसक्यो। ए ल ल ल ल ल ल, सरको गर्लफ्रेन्डको फोन आइसक्यो। ए दाइ पो भयो।
लुक्स आइफोनको त्यहाँ लुक्स।
खै देखा हेरौँ न पछाडिबाट।
उसलाई हेर्ने।
ए ल ल, न्यू फोन आयो।
धेरै सङ्घर्षको साथमा हो यो आएको।
कति हो सर यो?
13 हो।
ल ठिक छ।
अब 18 क्रस नगरिकन नलिख्ने कि केही कुरा
ए अँ ठिक छ ठिक छ, 18 क्रस गर्नु।
चाहे त्यो केटी होस् चाहे मोबाइल होस्।
गाह्रो रहेछ त्यसो भए। तपाईँले अस्ति मलाई गीत गाउँछु भने एउटा गीत गाउनु भएन।
होइन, त्यो समय परिस्थिति अनुसार गीत यहाँ टिमले जित्न दिनु, म गीत गाउँदै हिँड्छु बाटो बाटो।
बाटो बाटो गीत गाइदिने यार सर।
हजुर,
के यो जायज छ त यो माग? टिमले जितेपछि बाटो बाटोमा गीत गाउँदै जाने अरे।
टिमले जित्न मात्र पर्यो।
उहाँले माग्दै हिँड्ने त्यसो भए।
म गीत गाउँदै ऊ नाच्दै।
अनि यो
माग्दै हिँड्छ।
झोला पनि रहेछ ठ्याक्कै हो भाइ।
यसरी माग्दै हिँड्ने म।
पैसा माग्छ।
फेरि मागेको पैसा यिनीहरूलाई दिन्न मैले, फेरि जति गीत आयो नि दिएर नि आफैलाई हो।
आफूलाई आइफोन किनिदिनु भाइ।
आइफोन अर्को अब 18 प्लस किन्छु मैले।
हो हेर्नु। अनि भाइले त आज पैसा पाइसके।
भाइ त अब जति पनि पैसा पाएकै पाइयो।
धनी भइसक्यो भाइ त, अब ए हिरो भइसके।
भाइ त हिरो भइसक्यो अब, अघि पैसा नि पाइसक्यो भाइले।
दिनको ढ्याडी दिनमा 5000 पाउँछ नि, केही नभएको पनि अब यिनको सम्पन्न हुने पैसा।
हाम्रो रेशम बाबुलाई त अलिकति पिर लाग्यो जस्तो छ।
6 दिनमा त तलबै कमाउँछ त।
हिजो उसले इन्डियनले आँखामा हान्यो, अहिले कस्तो भएको छ?
हिजो त देख्दै देखेको थिएन यसले।
अहिले ठिकै छ, नर्मल।
आँखै देख्दैन,
बल्ल ठाउँमा आँखामा लगाएर
एकातिर
आँखामा लाएर पहिला बेसरी उ गर्थ्यो क्या हो।
यताको आँखा थोरै माथि थियो, अहिले यता
सर तपाईँलाई त लागेन रमेश सरलाई?
मलाई त लागेन,
उल्टै हानिदिनुहुन्छ उहाँले। अनि
उहाँले गरेर खाएको मैले पुरस्कारको
यसले खानेमा यसको हात हुन्छ फेरि। यसले मलाई छोड्दैन, यसले खान्छ।
त्यस्तो सर आँखा चोट लगाइ रिस उठ्यो भने कहिले।
बोलाउनुमा आएर हो।
अनि हजुरले चाहिँ के भन्न चाहनुहुन्छ?
हेर्नु यो
म त बाहिरको बाहिर, अब मेरो
बाहिरको बाहिरै, भित्र कहिले जाने त?
बिस्तारै जाम्ला नि भित्र।
जाम्ला भित्र जाने दिन छन्, टाइम छ अझै। ल हाम्रो भाइ त गमिलो भएर बसेर लास्टै लाज मान्दो रहेछन् क्या भाइ त।
प्रजाति
अनि तिम्रो इक्जाम छ अरे, इक्जाम छोडेर आइदियो भनेकोले हो?
होइन, इक्जाम दिँदै बिहान 8 बजीदेखि 11 बजीसम्म छ।
खतरा भएर आज इक्जाम नेपालीको त्यही हो।
कहाँ दिन्छौ?
अनि त्यही दिँदै
यहीँ हो तिम्रो स्कुल?
यहीँ नजिक बालुवाटार न्युटन हाई स्कुल।
ए यहीँ पो त नि, हो त्यही भएर हो, नत्र त अनि इक्जाम छोडेर गयो अरे भनेर भन्थे कि।
फोन गरेको पठाइदिन्छु भनेर भनेन दाईहरूसँग आइज, दाईहरूसँग आइज।
भाइ रुकुमबाट खेल्ने मान्छे पहिला किन अनि पछि यतातिर आएको? ए त्यता नभएर यतातिर आयो, जस त्यहाँ कुरा भइरहेको थियो।
र हाम्रो यहाँ एकदमै पुलिस क्लबलाई एकदम माया गर्ने दाजु है रबिन दाईको, रबिन नगरकोटी दाईको आफ्नै दाई,
माया गर्ने हाम्रो पुलिसको। ए आफ्नो दाइ हुनुहुन्छ? ए हजुर नमस्ते।
दाईको आफ्नै दाई। र अब मिडियामा आउँछ, नमस्कार भाइरल भयो।
ल सर आइसक्नु।
मेरो बुढीले तपाईँलाई धेरै याद गरेर, मेरो बुढीले धेरै याद गरेर
हजुर याद गर्नुहुन्छ? के भन्नुहुन्छ उहाँले?
कति मिठो बोली भन्थ्यो नि तपाईँले।
हो र मलाई त कस्तो चर्को बोली भन्नुहुन्छ धेरैले, अनि गाली गर्नुहुन्छ। Thank you so much म्यामलाई है, मैले यहाँबाटै भन्दैछु हजुरलाई thank you so much ma'am, हजुरले मेरो मिठो बोली म्याम दिनुभयो हजुरले।
दिदीको बोली
अरूले चाहिँ रिसाएर आउँछन् है त। अनि मैले पनि भनिसकेँ। ल अब चेन्ज गर्ने हजुरहरू है त।
झोलाले नल्याएर
अनि हाम्रो सरलाई चाहिँ, सर के छ हजुरको भ्लग आइरहेको छैन हजुर?
मेरो भ्युज नगर छोडेँ म।
दर्शक महानुभावहरू यो किन यस्तो अवहेलना हाम्रो सरलाई चाहिँ?
हजुर
ल अब आउँछ है सर, बनाउनु पर्छ, यो मेमोरीको लागि हो आफ्नो चाहिँ।
बनाउनु पर्ला अब। त्यही हो, त्यही नै हो आउनु त।
हजुर
तपाईँ चाहिँ व्यावसायिक रूपमा, म चाहिँ मेमोरी।
त्यो त भोलिको दिनमा यही त हो नि सर देखाउने। हिजो दिनमा खेल हुने बेलामा तपाईँले त खिच्न त पाउनु भएन, अब खेलाउने बेलामा हजुरको बेलामा त कसै मिडिया पनि थिएन।
त्यही हो, पाइएन। हाम्रो त अनि मोबाइलै थिएन, थिएन नि हाम्रो त। जति थियो क्यामेराको रिल धुलाउने मात्रै,
अन्त हजुर त्यतिखेरको फोटो अलिअलि त होला छ, एउटा सजाउन मिल्ने खालको हो।
एक दुईटा छ घरमा, त्यही हो हाम्रो, त्यति नै हो।
ठिक छ। अनि यतातिरको के छ सर?
सर मोहन
केही छैन, मलाई नदेखाउनु।
केही छैन?
गुल्मी निवासी, हाल हङकङ,
केही त छ,
मेरो जिन्दगीमा खासै त्यस्तो केही छैन नयाँ नौलो।
जिन्दगी रोनक छैन केही?
भने अझै राम्रो हुन्छ पुलिससँग।
त्यस्तो होइन सर, हामी जिन्दगीमा खुसी हुनुपर्छ सधैँ।
म मिडिया भनेपछि खासै फेस नगर्ने मान्छे हो।
मैले भ्लग बनाइरहेको छु, म अहिले मिडिया होइन, अहिले म भ्लगर हो।
तपाईँको भ्लगमा होइन, तपाईँको आउने त्यही हो, आउने कुरा त्यही हो नि, होइन होइन होइन, तपाईँ मिडिया भए पनि नभए आउने त्यही हो, आउने त्यही हो।
म मेरो भ्लगमा आउँछ, युट्युबमा आउनु, उमा आउन्न, के अरे त्यही हो।
त्यो अपलोड हुने मिडियाको पनि त्यही हो, तपाईँको पनि त्यही हो।
त्यही त्यही हो।
त्यो आखिर त्यो होइन, आखिर आउने त त्यही हो नि त, त्यो गन्तव्य जाने ठाउँ त एउटै हो नि त।
आज नि यो काटेर त्यही हो। हो
तपाईँ मिडिया भए पनि तपाईँ आखिर भ्लग,
तपाईँलाई राम्रो लाग्छ कि लाग्दैन? मैले यसरी तपाईँहरूलाई जुन हुन्छ नि, अब मैले त अब तपाईँलाई कसैलाई मुड फ्रेस हुन्छ, कसैलाई हुँदैन, तर राम्रो लाग्छ, त्यसैले त आइरहेको छु त नजिक नजिकै।
मलाई त भक्कु राम्रो लाग्छ एकदमै।
ल सर,
त्यही भएर यस्तो हो, तपाईँलाई मैले भन्नु खोजेको खास किन हामी जस्तो बुढापाकाको लिएर तपाईँको भ्युज बढ्दैन क्या। भर्खरका यङ केटाहरू हुन्छ नि, तिनीहरू अलिकति चट्ट होइन, हामी त हेरौँला, हाम्रो सम्झनाको लागि त हामीलाई राम्रै हो, तर तपाईँको व्यवसायिकता के अरे व्यावसायिकताको लागि चाहिँ अलिकति
बुढापाका भन्ने होइन सर, मैले पनि मेमोरी गराइरहेको छु हजुरहरूको, भोलिको दिनमा तपाईँले पनि हेर्नुहुन्छ। नै त्यसमा केही फरक पर्दैन सर, मैले सबैलाई उ गर्नुपर्छ, जस मिलाएर ल्याउनुपर्छ
होइन। तपाईँको धारणा पनि ठिकै हो, सबैलाई समेटेर जानुपर्छ भन्ने राम्रो हो तपाईँको धारणा चाहिँ।
हजुर।
तर धारणाले मात्र हुँदैन, खानालाई पेट पनि पाल्नु पऱ्यो फेरि, हुँदैन।
नै तपाईँलाई देख्दा देखाउँदैमा मैले भ्युज कम भयो भने बरु बनाउनै छोडिदिनु सर, त्यस्तो साह्रो यो उसले युट्युबले गर्यो भने पनि होइन होइन सर?
युट्युबले गर्ने हो नि तपाईँको त्यो हेर्ने दर्शकले हुन्छ नि।
त्यही युट्युबमा दर्शकले त गर्ने भनेर नि भने
जस्तो अस्ति टर्कीले हामी कालेको टिम बनाउँछ, काले टिम हुन्छ पुलिस टिम भनेको थियो नि, त्यस्ता कुराहरूले अलिकति आउँछ क्या, त्यो तपाईँहरूलाई पनि राम्रो पोजिटिभ कुरा हो त्यो।
त्यो त
उसले भन्दाखेरि पनि इन्टरटेनमेन्ट भयो त्यहाँ होइन, उसले एउटा उसले केही क्रिएट गरेर त्यहाँ भन्यो, तर तपाईँहरूलाई त्यस्ता उटपट्याङ अहिलेका श्रोताहरूले
ऊ त कमेडी बोल्छ र। हजुर पनि त अस्ति बाँसको लिङ्ग जत्रो ठुलै हुँदो रहेछ भनेर भन्ने बेलामा त्यो पनि भाइरल भएको थियो सर। आइहाल्छ नि, तपाईँको पनि छ नि त, यी हाइट कत्रो छ यी हेर्नु त सर, कति हुनुहुन्छ अरे सर?
मैले त हेरेन हो, मैले त्यो हेरिनँ नि त, कहाँ हाल्यो कहाँ हाल्यो?
हजुर कति हुन्छ अरे?
म 22 वर्षको भएँ।
22 वर्षको हुनुभयो, कति फिट हुनुहुन्छ?
बढ्दै हुनुहुन्छ सर।
बढ्दै हुनुहुन्छ।
22 वर्षको भने 2 फिट 2 इन्च।
सर 22 वर्षको हुनुहुन्छ अरे के त?
ऊ भीम 21 वर्ष 9 महिना भयो, 9 महिना 15 दिन भयो।
21 वर्ष 9 महिनाहरू तपाईँ, उहाँ चाहिँ 22 वर्षको अरे।
को म?
अँ 21 वर्ष तपाईँ, 1 वर्ष।
36 वर्ष, 36 वर्ष पुगिसकेँ म अस्ति भर्खर।
उही उहाँले त भन्दै हुनुहुन्छ त 21 वर्ष भनेर।
होइन नि, म 36 वर्ष पुगिसकेँ, म त बुढेसकाल लागिसक्यो अब।
हो र सर? उहाँ कति वर्ष हो?
ऊ त कति 24 कि कति होला यो। म त लगभग लगभग 2 विषय पुगिसकेँ क्या, त्यो 3 वर्ष मात्रै बाँकी हो।
हो है? गाह्रो रहेछ त।
गाह्रो छ मलाई। छैन छैन, हाँसो
नै त्यस्तो ठुलो पनि हुनुहुन्न त, अब भर्खर 16 वर्षको जस्तो देखिरहेको छु मैले।
झुट हाँसो लागिहाल्यो मलाई।
सर 16 वर्षको त यस्तो देखिरहेको छु मैले तपाईँलाई त।
24 आइदियो, भर्खर 24 बनाइदियो यसले। हेर्दा हेर 29 वर्ष भयो।
आफूलाई फेरि 22 अरे।
अब सिङ आउँदैन, यसको जुरो आउँदैन, सक्यो।
हेर्नु त,
के आउँछ पर हो र अलिअलि
हाँसै हाँसै काफी छ है।
कहाँ गएर
बाबु कति वर्ष हो? यिनी होला नि 40 वर्ष बरु होइन? तपाईँहरू सब 22 19 भएपछि त भाइ त अब हुनु परेको 40 त
यो 36 जति पुग्यो।
35 पुगेँ म।
35।
स्विट 35।
ल हेर गाह्रो रहेछ। सबभन्दा ठुलो हाम्रो रेशम भाइ,
हामी सबैको दादा रेशम दादा, हामी सबैको दादा।
रेशम दादा
म सबैभन्दा
दिपक सर सानो सानो भाइ, कलिलो उमेरको।
म 22 वर्षको भएँ। 22 वर्ष 3 महिना 2 दिन 12 घन्टा।
कति मिनट?
कति मिनट कति सेकेन्ड?
ठ्याक्क 39 सेकेन्ड भयो। हेर्दा मिनी सेकेन्ड पनि हेर भाइ, जमिन हेर्दा एकचोटि मिनी सेकेन्ड हेरेका।
ल यो रमाइलो हाम्रो पुलिस क्लबको मेम्बरसँग। खै त ऊ अरू आएनन्, बोलाउनु न।
अरू साथी अरू ब्याजी कता गयो भाइ? अरू ब्याजीहरूलाई बोलाउ।
आज कडा छ खेल, आउनु परेन, तात्तिनु परेन पहिले।
ब्याजीहरू यस्तै ढिलो हामी अनि कता गयो?
मार्ला आर्मीले फेरि गाह्रो छ नि फेरि। बोलाउ भित्र। सर आज खुट्टा अलिक सन्चो भएको छ,
आज लगभग लगभग सन्चो,
त्यस्तो गाह्रो भएको छैन।
90% सन्चो।
मयुर
मयुर आयो, मयुर भाइ हाम्रो देउडा खेल्ने भनेको कोहीले जान्दै जानेन, हाम्रो भाइलाई आउँछ के अरे टुङ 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 टुङवाला त्यो के अरे हाम्रो भाइ, हाम्रो के अरे त्यो मयुर नाच, मयुर नाच के अरे?
विश्वको गोरो मान्छे,
हजुर हो, आउनु न बाहिर देउडा खेल्न भाइहरू।
विश्वको गोरो मान्छे यो।
गोरो मान्छे हो, गोरो त छ त होइन भाइ, क्रिम नलाइ नि गोरो छ।
यस्तो यस्तो कालो हेर्नु त्यहाँ।
हेर्नु सर तपाईँलाई कालो भनिदियो। सिङ्गारू नाच गर्छ,
साथी black diamond, black.
Black diamond. के ट्याटो छ कि हाम्रो टर्कीको? खै खै ए न यो के हो त यो यताको? ए यो रहेछ, म त ट्याटो हजुर न
यो त ट्याटो। यो जान्न कै भयो त, नुन त भर्खर नुहाएन हो।
मैले रहेछ हेर त, ननुहाएर टर्की त न लाजै भयो हेर त, भर्खर गर्लफ्रेन्डले पनि छोड्ने भए।
अब लन्ठीमा हालिदिने हो गएर, लन्ठीमा हालिदिने नि लन्ठी।
हजुर तपाईँ त नुहाएर आउनुभएको सर होइन? हजुर सधैँ नुहाउनुहुन्छ। बोलो सर यता हेर्नु न, दुईचोटि नुहाएर आएको आज हो।
म दुईचोटि नुहाएर आएको।
त्यो कामै नहुने हो, त्यो कामै नहुने, अरू कामै छैन त्यो।
नुहाउने मात्रै हो, त्यस्तो पनि काम हुँदो रहेछ है।
त्यति हो।
छर्के टोपी कपाल चाहिँ खतरा छ कि अहिले हजुरको पछिल्लो चरणमा के
कपाल त्यति भयो क्या, त्यो ढुसीला हो।
हेरे खानु कि कहिले पनि उहाँ शर्मिलो मान्छे फेरि कि किसु किसुको हालखबर के छ त?
ठिक छ।
सरले हिजो एउटा सर्ट यति खतरा हान्नुभयो, यति मन पर्यो मलाई, आज हान्नुपर्छ।
ल धन्यवाद तपाईँलाई।
कस्तो हान्नु होला त आज सरले?
आज नि अब राम्रै हान्ने होला।
ल अनि अब आज यो भाइलाई नयाँ भाइ
अघि लास्टै यहाँ म एकदम दबाबमा छु,
दबाबमा छ है,
बताउनु पर्यो छैन अरे।
नडराउ कि नडराउ भन भाइ, भन तिमीले दबाबमा छौ भने।
छैन छैन, कहाँ दाइले यहाँ कति माया गरेर राख्नुहुन्छ यहाँ मलाई।
ल त दबाबमा छस् कि छैनस्?
छैन
छैनस् नि। तँलाई कसैले केही भने कि भनेन?
भन्नु भन्नु।
होइन होइन यहाँ भन, केही नडराउ, यो टर्कीलाई मैले जानेछु भन।
यहाँ म यहाँ माया गरेर धेरै लास्टै माया पाएँ मैले यहाँ पल दाइ धेरै माया गर्नुभयो मलाई।
ल भन के
अघि भर्खर माया गरेको छैन त अहिले भन्थ्यौ त।
कतिखेर भनिस्?
मैले कति बेला भनेको थिइनँ मैले, धेरै माया गर्नुभयो दाइले।
भाइलाई यस्तो दबाबमा राख्ने तिमीले यस्तोसम्म गर्यौ होइन, अहिले भाइलाई नयाँ भाइलाई त्यस्तो गर्ने हो त?
हजुर
भर्खर पैसा पाइसक्यो उसले, हङकङबाट पैसा आइसक्यो भाइलाई।
कालो भन्ने
म त सानो भाइहरूलाई माया गर्छु, राम्रोसँग ट्रेनिङ गर भाइ भन्छु कि,
हो, माया चाहिँ गर्नुहुन्छ
ट्रेनिङ गर भाइ, माया गर।
राम्रोसँग ट्रेनिङ गर, गेम बढाऊ, गेम खेल, हिरो हो भन्छु, हिरो।
सबैले माया गर्नुहुन्छ मलाई।
अहिले पनि हिरै छ नि।
ठिक छ, माया गर्नु पर्यो। सरको फेरि स्यान्डो खत्रै रहेछ। अनि भाइ तिमी कहाँ गएको थियौ अघि? टर्की भाइ के
के
कमेन्ट गरेर हेऱ्यो भने अरे
त्यही हेर्ने काम हुन्छ, मेरो सुत्ने काम हुन्न।
सुन्ने काम हुन्छ नि होइन? तर यो डाँडा चाहिँ नफाल्नु बाबु, यतातिको राम्रो आहा बिचमा मात्रै फाल्नु के, यो यस्तो चाहिँ स्टाइल हो। केटीको हेरेर यति दामी हुन्थ्यो र कुरै नगरौँ।
यस्तो घुँडामा यस्तो हुने बेलासम्म हाम्रो भाइ यस्तो दुःख गर्छ होइन, त्यसै टर्की भएको होइन कि, त्यसै पहल गतराज टर्की भएको होइन।
पानी फालिदिउँ के बोले
ए दुख्छ नगर, अहिले पछि आफै जान्छ कि, पछि रगत आउला फेरि जान्छ, जा हुन्छ। त्यसमा भाइले माया पाएको छ दिप्सन भाइले।
लास्ट त्यति
दाइको सबभन्दा मनपर्ने चिज चाहिँ के हो?
सबै कुरा मनपर्छ दाइको मलाई।
ल एक किस हानिदियो ल दाइलाई, एक किस मायाले, एक किस, एक अनि के हुन्न कि दादालाई के हुन्छ र?
माया गर्नु, मलाई माया गर्नुहुन्छ नि त दाइले। केटा केटा
ल यो चाहिँ सुरुमा आउँछ ल, भाइलाई चाहिँ माया गरेको भएर एक किस पायो। ल सरको चाहिँ त्यो जुत्ता राख्ने स्टाइल हो।
पऱ्यो भने त गर्दिनँ, त्यसले दुईचोटि नुहाउँछ।
दुईचोटि नुहाउँछ, बिहे गर्ने उमेर भइसक्यो अनि दुईचोटि नुहाउनु परेन र होइन सर?
बिहा गर्ने उमेर अलि भएन, भर्खर त 16 वर्षको नागरिक चाहिँ भने
भएन अझै 16 वर्षको। हाम्रो भाइ कति वर्ष? नारी त बनाएन अरे सर। कसरी तपाईँ चाहिँ सिलेक्सनमा पर्नुभयो त पुलिसबाट? तपाईँ जाहिर पनि खाइसक्नुभयो हुनु भएन होइन सर?
म भएकै छैन नि त, नागरिक भएन नि त म।
एकचोटि टोपी खोल्नु न हजुरको। सरको कपाल चाहिँ हेर्नु है दर्शक महानुभावहरू, यति राम्रो छ।
कालो कलर हालेको यस्तो भयो।
ए त्यो खैरो र कालो हुँदाखेरि अर्कै भइरहेछ। यो के हो त्यो लगाएको फेरि?
यो
सनस्क्रिन, ए त्यो चिल्लो क्रिम, मोइस्चराइजिङ क्रिम लगाउनु भयो तपाईँले। ल
नदेखाउनु, यो त नदेखाउनुहोस् फेरि, यो त होइन, यो त
भाइरल हुन्छ त के भयो त? लगाउन के लगाउन त मिल्यो त। यता पनि मुखतिर लगाउनु भएन, मुखतिर लगाउनु, ढाडतिर आँखातिर अलिक पर्फ्युम छ कि नै?
फेरि यो त उस रहेछ भन्छ।
केही सबले लगाउँछन् के हो र, झन् आफूलाई स्किन केयर गर्नु हुँदो रहेछ उहाँले भन्ने हुन्छ। ल भाइ चाहिँ रेडी भएर आऊ, एकछिन वार्मअप गर है। ल बाई बाई मेरो भाइ, बाई बाई। म के हो? ल है ल है,
आमा तपाईँको त नल्याउनु न।
मेरो त आइ ल्याएको ठ्याक्कै मैले। हाम्रो प्रगतिले चाहिँ केरा बाँड्दैछिन् आज, यिनले चाहिँ लिएर आएर रहेछिन् आज, पाकेर चाहिँ यिनको केरा। म नखाने, ल मैले पनि खाइदिएँ है त। यो केरा यति महँगो, सुनभन्दा महँगो केरा खाएँ
अहिले 500 रुपियाँ के
सुन होइन, सुन होइन, सुन होइन, खोल महँगो हो।
हो है, खोल महँगो हो न।
अब यो खोलको लाउने के घाँटीमा बनाएर।
ल खाजा जान लाग्यो, बाई Bye bye.
Bye bye. See you, see you.
आएको थियो त, राम्रो आएको थियो त। ओके ल जाऊ, अलि पछि गरौँ ल, बाई बाई।
झर्छ होइन, अनि मान्छेले आएर धपाइदिँदाखेरि सब बाँदर भागेको जस्तो देख्छ, त्यही छोडेर भागेको जस्तो देख्दैछ।
अनि त्यो सबै त्यही छोडेर फेरि अझ
के हो होइन?
कोसीले अब के गर्नु पर्ला सर? बोको काटेर आउनुपर्ने भयो,
कोसीले चाहिँ खड्को त काट्नै पर्छ, खड्को नकाटिकन सम्भव नै भएन कि।
अर्को काट्नु पर्यो।
अब यहाँ चाहिँ टिएडिए दिएर भए पनि अब कुन कुन हाम्रो शक्तिपीठ छ त्यहाँ गएर भए पनि सबैलाई लगेर भए पनि ढोगाएर ल्याउनु पर्ने भयो।
हजुर हजुर।
अब यो गर्नै पर्ने भयो।
अब हजुरको भाषामा के भन्छ, के अरे इष्टकुल के के भन्छन् नि, त्यस्तो के भन्नुपर्छ होला फेरि यताउता।
हाम्रो भाषामा छ, हामीहरू छ, हाम्रो उहाँ गुरु हुनुहुन्छ, उहाँ चाहिँ एकदम फेरि
गुरु हुनुहुन्छ उहाँ चाहिँ होइन, हामी काटिरहनु हुन्छ बिचमा बसेर उहाँ पनि एकदमै प्रेसरमा
होइन,
त्यो यस्तो छ
हुनुहुन्छ।
हाम्रो क्याप्टेन नि बोका काट्नु गएको छ, अर्को साल स्योर 100%।
अरे क्या बहिनी।
विष्णु बस्यो त होइन?
विष्णु बस्नेत हाम्रो क्याप्टेन।
ल ओके सर, हस् हस् हस्, रमाइलो भयो ल।
इङ्ग्लिस मात्र उसको नेपाली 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 आउँदैन मलाई।
हे मा भन्ने खै त सर एकचोटि हे मा वाला
म त जान्दिनँ।
गाउनु जाने त भन नि त, गाउ त ल।
त्यो हेमा बनाउने भयो यो।
मैले हो बनाउने
हे मा गरेर पुरा यहाँ कम हैरान भएको थियो उहाँ उसमा।
यस्तो त्यसले गीत गाउने भनेको फेरि यस्तो खुल्लामा गाउँदाखेरि त्यसको भोकल अलिकति हाई जाने भएर त्यसले अलिकति अप्ठ्यारो मान्यो होला, तर त्यसले इङ्ग्लिस गीत टोइलेटमा गाउँछ।
इङ्ग्लिस गीत टाढोमा गाउनु छ र सर?
यो छ नि, यसले रुममा बस्दाखेरि बेडमा सुत्नुभन्दा अगाडि आधा घन्टा जति यसले भोकल ट्राई गर्छ, तर यसको राम्रो छ।
खै गाउ त एउटा मात्रै।
यसले मराठी गाउँछ फेरि।
ए भयो,
देख्नु हो, तान तान तान
ए पछि सक्यो त, तान तान न भाइ,
मेरो गीत यतिसम्म मात्र लेखेको छु अहिले।
यसले खतरा गाउँछ फेरि।
एउटा अलिकति टुक्क अलिकति हाइलाइट हाल्ने जस्तो गाउ त एउटा
होइन, मैले अहिले यति हे मात्र लेखेको छु।
पालपाली पालपाली गाइदियो नि त गीत।
अब
गाइदिनु त ल,
ल ल पालपाली कस्तो छैन हौ।
पालपाली
एउटा गीत गाउन के जे जे भए पनि।
ल भीमदाले आउँछ कि त्यो पालपाली गीत?
मलाई त
यहाँ सुन, यस्तो गीत गाएको, गिठाभन्दा राम्रो भ्याकुर छ बिहाको भने गाइदिनु।
उजेलीहरू उजेलीहरू आयो भन्छ नि हेर्नु त भाइ तपाईँहरूलाई दादाहरूले।
मैले भने होइन केटा, फेरि मलाई यो क्याप्टेनले यस्तो भन्यो भने फेरि मलाई पो आरोप लाग्ला फेरि तिमीहरूलाई।
उहाँ गाउन एउटा भाइ सर, गाउनु न एउटा
टर्कीको भाइरल भएर अहिले चाहिँ म त जान्दिनँ।
ल ल ल दुईजनाले यसो के
म गीत आउँछ तँलाई।
गाउनु त, गाउँ दुईजनाले एउटा गाउँ।
जिन्दगीमा नि एउटा कुरा के चाहिँ हो भने नि, जब तैँले रमाउन छोड्छ त्यसपछि तेरो मृत्यु नजिक आयो।
आमामामा हे मा, फेरि हे मा भएको
भागेर तेरो मृत्यु पछाडि भाग्ने होइन भाइ,
मृत्युलाई पछार्ने हो।
हो। पीडा दुःख कष्ट भन्ने कुरा सबैको आफ्नो ठाउँमा छन्, कसलाई छैन पीडा यो संसारमा।
तपाईँ गाइदिनुहोस् अब, जे हुन्छ हुन्छ, भाइहरूले गाएनन्।
ल ल ल ल
अब एउटा सर सुरिलो सरमा, सुरिलो सर देउडा ल, ओहो देउडा ल सर, देउडा जाओस् न एउटा।
ममा आएर अल्छी उसले त देउडा फेरि यस्तो राम्रो मलाई यस्तो हो, मलाई आउँदैन, म एकान्तमा भएकोले त गाउँछु। अहिले माथि
ल एकान्तमा सोच्नुहोस्, म टाढा छु, अलिकति टाढा छु म, ब्याक भएँ म।
होइन, मलाई आउने भयो।
प्लिज सर बोलिदिउँ न एक शब्द दुई शब्द। यस्तै हो कि
मेरो नाम विनोद चन्द ठकुरी, मेरो घर बझाङ हो भन्नु ल।
त्यति भन्न त सकिन्छ र भयो। जाम जाम सर जाम।
भोलिबाट उस नदिने, लाइभ नदिने हो। पैसा तिर्न पर्ने हो।
लुङ्गी डान्स। ल आजलाई यति नै।
अनि यसो नै पहिला बायाँ गयो दाहिने गयो, बायाँ ल्यायो दाहिने आयो, बायाँ गयो दाहिने गयो, बायाँ गयो दाहिने आयो।
बुझेको बुझेको।
अब यस्तो पनि गर।
ल अब सुरु।
लट्ठी दिउँ एउटा।
एउटा गरौँ न, ल ल एउटा एउटा टिकटकमा हाल्ने, टिकटकमा हाल्ने। यहाँ आउनु भाइ।
गीत छ कि छैन?
चलो गोविन्द।
गीत हजुर हो त गीत त।
हामी
हजुर हो गीत। ल फास्ट ल
1 2 3।
यहाँ सुन, यो छ नि, पहिला बायाँ खुट्टा, त्यसपछि दाहिने खुट्टा, फेरि बायाँ खुट्टा पछाडि, दाहिने खुट्टा पछाडि, बायाँ खुट्टा अगाडि, दाहिने खुट्टा अगाडि, बायाँ खुट्टा पछाडि, दाहिने खुट्टा पछाडि, बायाँ खुट्टा अगाडि।
ल आओस् भयो।
ल ए हुँदो रहेछ नि।
ल अब गर, अब क्लोजमा हालि ल।
सर कस्तो रहेछ केरा?
केरा कस्तो?
यम्मी।
यम्मी।
कति रुपियाँ दर्जन थाहा छ?
हजुर?
300 रुपियाँ दर्जन अरे।
सुनको भाउ र केराको भाउ एउटै हो कि? कलर
कसले दिएको?
मेरो सालोले ल्याइदियो कि।
ल।
दाजु, ओ दाजु, तपाईँसँग म भेट्न नि नपाउने
है सर रेडी है? सर बी रेडी, म आइरहेको छु। म आर्मीलाई स्वागत गर्न बसिरहेको छु है। बेस्ट अफ लक भन्नुको लागि मेरो भाइहरूलाई, मेरो भाइलाई नमस्ते। को साइकल पनि उठाएर ल्याइहाल्यो त कसले हो? साइकलसँग गाडी के हो र यस्तो?
सधैँ ल्याउनुहुन्छ सर।
हजुर सधैँ ल्याउनुहुन्छ? अनि पछि साइकलमा जानुहुन्छ होला।
जाँदाखेरि आफै लगेर जानु।
आज भाइ कस्तो होला त?
आज राम्रै हुन्छ।
तम तयार भएर आएको छ आर्मी पनि।
आज जोसका त साथ आएको।
जसका साथ आइरहेको छ। आज पनि छड्के सलाम हुन्छ।
अब हेरौँ गेमले कतिको मोड हान्छ त्यही अनुसारको हुन्छ।
भाइले खतरा खेल्नु पर्यो। ल सरलाई स्वागत छ भाइ। सर स्वागत छ हजुरलाई। म यहीँ हजुरलाई स्वागत गर्नको लागि बसिरहेको छु। हजुर कताबाट भागिहाल्नुभयो मैले देखेर। ल welcome welcome, म यहाँ welcome गरिरहेको छु। शुभकामना छ, शुभकामना छ। हस् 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 सर, शुभकामना छ है। हस् ओके ल बेस्ट अफ लक। यहाँ बेस्ट अफ लक भन्नको लागि म बसिरहेको छु। अरू सरहरू खै त? नमस्ते बाबु, नमस्ते। आउँदै हुनुहुन्छ बाइकमा आउनु मान्छे भलिबल प्रेमी, ठुलो भलिबल प्रेमी।
एकदम ठुलो
उहाँको खेल मनपर्छ कि नै?
पर्छ।
उहाँको आँखा त्यस्तो भयो नि त। हो अस्ति बलले चोट लाग्यो अरे, खेल्न सक्नु न त्यही भएर।
हाम्रो ठुलो फ्यान हो।
हो लास्ट है। आज फेरि टिपटपको लाउनु भएको छ अनि आर्मीको सपोर्ट हुनुहुन्छ?
सपोर्ट गर्न पाइहाल्छ नि।
पाइन्छ होइन। ल सर, ल भित्र हुँदैछ अब गेम। हस् हस्। हाम्रो भाइ वैराग्य खान किन? ए बेस्ट खेल्यो आज, बेस्ट आज यति बेस्ट खेल्यौ कि कुरा नगरौँ। अँ के भन्यो अरे?
मागेर पाउने
अँ भाइलाई के के गीत आएको छ यो यति बेलामा?
उसको आउनु मेरो आउनु
एकै हो। ल गीतै आउँछ।
हाम्रो आउने
हाम्रो भाइ सुपेन्द्र भाइलाई के भयो, किन वैराग्य खाऊ र? आज राम्रो खेल्यौ त होइन सर? राम्रो खेल्दा खेल्दै हुन्छ कहिलेकाहीँ।
हजुरले सबले राम्रो खेलेको देख्नुहुन्छ कि?
राम्रो खेलेको देख्छु मैले, खेलेको राम्रो। मेरो आँखा दाइसँग जाऊ अरे, दाइसँग जाऊ अरे, उता कुनामा जाऊ, साइडमा। अँ लौ लौ के हुन्न सर। सरको पनि झन् जहिले पनि बेस्ट हुन्छ। मैले यहाँ लिएर आएँ तपाईँलाई। जय नेपाल। केही भन्न चाहनुहुन्न यो खेलको बारेमा आज? नै एकचोटि त जो टिपटपलाई त यत्रो बलियो मानेको टिमलाई त सक्नुभयो नि त। अलिकति केही थोरै बोलिदिनुहोस् न, मेरो भ्लग कम्प्लिट गराइदिनुहोस् न। होइन उहाँलाई सर मैले मजाक गरेको।
ट्राई गरेको अब
अनि खेल चाहिँ सोचे हजुर तपाईँहरूले सक्नुहुन्थ्यो अझै, हामीले देखिरहेको हजुरहरूले सक्नुहुन्थ्यो अझै। हो
सकियो नि।
फेरि टाउको ढाकेर बसेँ, अब के गर्ने भाइ, टेन्सन नगर, ठिक छ।
छैन के टेन्सन होस् मलाई।
भोलि अझ खतरा, भोलि ग्याप छ नि तपाईँहरूको?
होइन छ
होइन भोलि बुढा लिने।
भोलि कोसँग छ अरे? बुढानीसँग। हाम्रो भाइको खेल पनि राम्रो थियो, सुशील भाइको
खेल राम्रो।
खेल राम्रो। अझै बनाउनु छ, बाँकी बनाउनु छ। यता निरौला सर पनि बस्नु भएको छ। ए सरी, मेरो सन्तोष सरको, सन्तोष सर किन लजाउनु भएर? नै ठिक छ, तपाईँहरूसँग बनाएको थिएन, धेरैले एपिएफसँग किन बनाएनु भयो भन्नुभएको थियो।
ए ल ल भयो त्यति क्यामेरा बन्द गर्नु भन्नु।
ए ल सर ल।